नमस्कार सबैलाई। आज फेरि हामीले अर्को नयाँ टपिक लिएर आइसकेको छौँ। आजको टपिकको टाइटल छ इन्ट्रीलाई रिफाइन कसरी गर्ने है, टाइमिङ कसरी पत्ता लगाउने। किन भन्दाखेरि प्राय के हुन्छ भने हाम्रो गल्ती इन्ट्री गर्यो, गरेपछि मार्केट अनि त्यही ठाउँमा बसिराख्ने, अनि एक्जिट भएपछि फेरि माथि जाने, अथवा इन्ट्री गर्यो गरेपछि फेरि तल आइराख्ने है। यो खालको हाम्रो टाइमिङ मिल्दैन। किन मिल्दैन भन्दा हामीले स्मार्ट मनीको अब ट्रेडिङमा पर्फेक्ट चाहिँ हुँदैन, तर near to perfect accumulation point कसरी थाहा पाउने है। यो चाहिँ फाइनल एकुमुलेसन हो। जस्तै हामीले अप क्रस र डाउन क्रस पढ्छौँ, यो चाहिँ डाउन क्रस पछि हामीले बाई मात्र गर्ने भएपछि डाउन क्रस पछिको लोमा किन्ने हो, डाउन क्रस पछिको फाइनल लो चाहिँ यो हुनसक्छ है भनेर हामीले कसरी पत्ता लगाउने भन्ने कुरामा हामीले छोटो डिस्कस गरौँ। जस्तै यसमा हामीलाई चाहिन्छ टोपीको कुराहरू, जुन मैले धेरै भिडियो बनाइसकेको छु। टोपी सुल्टो उल्टो है। एउटा मैले यसको सानो एउटा भिडियो चाहिँ के बनाइसकेको छु भने भोल्युममा होइन, भोल्युममा टोपी हेरेर बनाउने स्ट्राटेजी। त्यो आज यहाँ यो भिडियोमा कुरा हुन्छ। त्यो कुरा भनेको जस्तो कस्तो भन्दाखेरि क्यान्डलको त सबैलाई थाहा छ, बिचको लो चाहिँ दायाँ बायाँको क्यान्डलको लोभन्दा तल भयो भने के भयो, उल्टो टोपी भयो है। अब भोल्युममा चाहिँ बिचको क्यान्डलको हाई दायाँ बायाँको क्यान्डलको हाईभन्दा माथि भयो भने सुल्टो टोपी भयो। भनेपछि यो है कुनै पनि फेरि यो जहाँ पाइ त्यही युज गरेर हुँदैन। मेनली मान्छे गल्ती के हुन्छ भन्दाखेरि फेरि यो लगेर प्रिमियम जोन ए टुप्पो टुप्पोमा रेजिस्टेन्स ब्रेक गरेको पोइन्टमा हालेर हुँदैन, त्यहाँ फेरि के हुन्छ डिस्ट्रिब्युसनमा पर्ने चान्स हाई हुन्छ है। त्यस कारणले डाउन क्रस पछिको लोमा हेर्ने हो, यो कुरा बुझ्नुहोस् है राम्रोसँग। डाउन क्रस पछिको लोमा हेर्ने है, हामी जुन 9 र 18 हेर्छौँ, डाउन क्रस पछिको लोमा यो हेर्ने, अनि अप क्रस पछिको हाईमा, अप क्रस पछिको हाईमा, अप क्रस पछिको 9 र 18 हाईमा हामीले के हेर्छौँ, क्यान्डलमा सुल्टो टोपी, भोल्युममा पनि सेम, भोल्युममा त तलमाथि दुइटैमा सुल्टो टोपी नै भयो, भोल्युममा नि सुल्टो टोपी, क्यान्डलमा नि सुल्टो टोपी। यो हेऱ्यौँ भने यो अप क्रस पछिको फाइनल डिस्ट्रिब्युसन हुनसक्छ, यो डाउन क्रस पछिको फाइनल एकुमुलेसन हुनसक्छ। गोल्डेन है, गोल्डेन पोइन्ट हो यो चाहिँ है। यसरी कसैले पनि भन्दैन, यो अलिक राम्रोसँग सुन्नुहोस्। यसको लजिक के हो त, डाउन क्रस पछिको लो होइन, इएमएको डाउन क्रस, डाउन क्रस पछि तल आउँदाखेरि त मान्छेले रिटेलर त किन्न सक्दैन। यो चाहिँ रिटेलर नकिनिसकेपछि के बिचमा यो हाई भोल्युम त्यो पनि सबभन्दा डाउनको क्यान्डलमा, किन भन्दाखेरि टोपी भनेपछि त दायाँ बायाँको क्यान्डलको लो त माथि हुन्छ, भनेपछि यो बिचको क्यान्डलमा कसरी आयो त यत्रो भोल्युम होइन। यो यहाँ के छ, अलिकति सेन्सिबल कुरा छ यो बुझ्ने हो भने है। बिचको सबभन्दा लोको क्यान्डलमा हाई भोल्युम छ, त्यो पनि डाउन क्रस पछिको लोमा, डिस्काउन्टेड जोनमा, डिप डिस्काउन्टेड जोनमा, किन त क्वेसन त्यहाँ चाहियो हामीलाई क्वेसन। सेम कुरा हाई भोल्युम छ बिचको क्यान्डलमा, जहाँ चाहिँ यो के अरे यो भोल्युमको क्यान्डलमा, जहाँ चाहिँ यो क्यान्डलस्टिक चार्टमा पनि के छ सुल्टो टोपी बनाएको छ, भनेपछि बिचको हाई क्यान्डलमा हाई भोल्युम छ, अप क्रस पछिको हाईमा टुप्पोमा गएर हाई भोल्युम आउनु भनेको त स्मार्ट मनीले एकुमुलेट गरेको त होइन। राम्रोसँग है, क्लियरली कन्सेप्ट लजिक सिम्पल है। अप क्रस पछिको हाई टुप्पोमा भोल्युम हाई आउनु भनेको के स्मार्ट मनीले एकुमुलेसन गरेको त होइन। डाउन क्रस पछिको लोमा भोल्युम हाई आउनु, यसो टोपी बनेर भनेको के स्मार्ट मनीले बेचेको त ल मार्केट घट्यो मेरो स्टप लस हान्यो भनेर बेच्छ त स्मार्ट मनीले? त्यसरी बेच्दैन। के गरेको यो एकुमुलेट गरेको, फाइनल एकुमुलेसन पोइन्ट र फाइनल डिस्ट्रिब्युसन पोइन्ट है। मैले भनिहालेँ 100% हुँदैन तर नियर टु पर्फेक्ट है। अब यो म एउटा स्टकमा पनि देखाइदिन्छु यो कुराहरू। यसको लागि चाहिँ हामीले नेप्सेमा आफै हेर्नु होला, नेप्सेमा गएर म चाहिँ सिधै स्टकमा देखाइदिन्छु, किन भन्दाखेरि हामीले स्टकमा प्याटर्नहरू युज गर्छौँ है। जस्तै एसएचएलमा हेरौँ, यो प्राइभेट ग्रुपको ब्याचमा कुरा भएको थियो यो स्टकको, यसमा हेरौँ है त। अब यो कहाँ कहाँ छ भनेर मैले पनि हजुरसँगै खोज्नुपर्छ, यो हेरौँ है एकचोटि है। इएमए क्रसलाई मैले बनाइदिन्छु व्हाइट कलर है। क्रस भनेपछि हामीले केमा हेर्छौँ जहिले पनि डाउन क्रस पछिको लो विथ प्याटर्नमा भएको स्टक है। अब कुन प्याटर्न छ त्यहाँ एकचोटि हेर्दै गरौँ। जस्तै यहाँ हाम्रो छ सिम्पल, हेरौँ त यहाँ टिबोस होइन, टिबोस भयो, यो टी सिफ्ट भयो, यहाँ लेखेन यसले एकछिन, ओके ठिक छ। यो टिबोस भयो, यो हाम्रो टी सिफ्ट भयो, अप ट्रेन्डमा छ मार्केट। अनि यो के छ, प्याटर्न बोस बनाएको छ, प्याटर्न बोसको यो हायर लो ब्रेक गरेको छ, यसलाई भन्छ फेक टी सिफ्ट प्याटर्न बन्यो।
अब प्याटर्न बनिसकेपछि यहाँ हाम्रो टोपी छ कि छैन, यो इन्ट्रीको लागि टोपी छ कि छैन त्यो पत्ता लगाउनु पर्यो। सेम कुरा फेरि मार्केट के गर्यो, यहाँ क्रसेसहरू छ है, यसरी अलिक राम्रोसँग हेरौँ, यो म जुम गरेर देखाइदिन्छु। यहाँ मैले के बनाएँ, प्याटर्न बोस बनाएँ, यो हेरौँ है, प्याटर्न बोस बनाएँ जसको हायर लो ब्रेक गर्यो, फेक टिसिपको स्ट्राटेजी भयो। फेरि अर्को के बन्यो, यहाँ प्याटर्न बोस बन्यो है, प्याटर्न बोसमा चाहिँ यहाँ चाहिँ के फेक टिसिप नदिकन मार्केट फेरि माथि गयो। भनेपछि यो प्याटर्नहरूमा जुन चाहिँ हाम्रो डिस्काउन्टभन्दा तल छ, यो प्याटर्नहरूमा टोपी छ कि छैन त्यो हेर्छौँ हामीले है त। जस्तै टोपी हेर्दाखेरि अब के हेर्नु पर्यो, क्यान्डलमा अलिकति जुम गरेर देखाइदिन्छु म, छ कि छैन पहिला हेरिहालौँ यहाँ है। ओके यही नै हो ल, ओके पर्फेक्ट है त। यसलाई म अलिकति जुम गरिदिन्छु, ल हेरौँ है। यसको म साइज पनि बढाइदिन्छु यहाँ, हिस्टोग्राम, ओके यति भएपछि सायद बुझिन्छ होला यो है। ओके ल हेरौँ है, यहाँ हेरौँ, यो क्यान्डल हाम्रो के छ, ठ्याक्कै फेक टिसिप दिएर भोल्युममा हेरौँ त, यो रातो क्यान्डल अलिक क्लियरली हेरौँ है, यहाँ आफ्नै चार्टमा गएर नि हेऱ्यो हुन्छ। यो मार्च 25 2025 को हेर्दैछु मैले। भोल्युममा के छ, यो के हो, कलरसँग मतलब छैन है, टोपीमा कलरमा मतलब हुँदैन, टोपी मात्रै हो। भोल्युममा बिचको क्यान्डलको हाई चाहिँ दायाँ बायाँको क्यान्डलको हाईभन्दा माथि छ र यो क्यान्डलमा चाहिँ के छ, बिचको क्यान्डलको लो चाहिँ दायाँ बायाँको क्यान्डलको लोभन्दा तल छ। भनिसकेपछि यहाँ हामीले के देखियो, टोपी देखियो, यहाँ उल्टो टोपी, यहाँ सुल्टो टोपी। प्याटर्नमा हेरौँ है, जहाँ पाइ त्यही देखेर हुँदैन, मैले भने यो डाउन क्रस, यहाँ डाउन क्रस छ भनेपछि अब हामीले के भयो, यो चाहिँ मार्केटको फाइनल एकुमुलेसन हुनसक्छ स्मार्ट मनीको, नभए किन आउँछ त यहाँ हाई भोल्युम है, रिटेलरले ल्याउनु त सक्दैन हाई भोल्युमहरू, स्मार्टले ल्याउने हो भनेपछि किन आइराखेको छ त? सेम कुरा होइन, सेम कुरा अब माथि हेर्ने, माथि हेर्दाखेरि है जस्तै ल हेर, अब यसमा चाहिँ भएन, यसमा चाहिँ किन भएन भने क्यान्डलमा सुल्टो टोपी छ, भोल्युममा पनि भोल्युममा सुल्टो टोपी हुनुपर्ने, भोल्युममा सुल्टो टोपी छैन है। किन भन्दाखेरि यो क्यान्डलको हाई चाहिँ यो देब्रेपट्टि क्यान्डलको हाई चाहिँ यहाँ छ, बिच क्यान्डलको हाई यहाँ छ है, यो चाहिँ भएन। अब यसरी खोज्दै जाने हो, जस्तो डिस्ट्रिब्युसन हो कि होइन भनेर खोज्दै जाने, यो पनि भएन है। हाम्रो यो चाहिँ ओके, यो पनि भएन। यसरी अब माथिको पनि हामीले खोज्न सकिन्छ है। अब यो सबै मैले यहीँ खोजेर चाहिँ ल यसमा छ ल। भनेपछि यहाँ के छ, क्यान्डलमा सुल्टो टोपी छ, हेरौँ है राम्रोसँग, क्यान्डलमा सुल्टो टोपी छ, भोल्युममा पनि सुल्टो टोपी छ, यत्रो ठुलो है टोपी छ। भनेपछि के भयो, यहाँ चाहिँ मार्केटमा डिस्ट्रिब्युसन होइन, फाइनल डिस्ट्रिब्युसन गरेर त्यही भएर जहाँ सुल्टो टोपी बनेको छ त्यो पछि डिप लो ब्रेक गरेको छ। यहाँ सुल्टो टोपी छैन, त्यही भएर लो ब्रेक गरेर माथि गएको छ। यसरी हामीले के गर्नु पर्यो, मार्केटमा लजिक लगाउनु पर्यो। राम्रोसँग हेरौँ है, ल म यता सार देखाइदिन्छु। जस्तै मैले के भने यहाँ ल हेरौँ, भनिसकेपछि सुल्टो टोपी भोल्युममा पनि बन्यो, क्यान्डलमा पनि बन्यो, डिस्ट्रिब्युसन अप क्रस पछिको हाई, अप क्रस पछिको हाई फाइनल चाहिँ पोइन्ट हुनसक्छ, यो डिस्ट्रिब्युसन भन्ने सङ्केत देखायो हामीलाई। सेम कुरा डाउन क्रस पछिको लो जुन चाहिँ हाम्रो के छ फाइनल एकुमुलेसन हुन्छ भनेर देखायो यो सिम्पल चार्टमा। तर यहाँ के हुनु पर्यो, प्याटर्नमा हुनु पर्यो, डाउन क्रस पछिको लोमा हेर्नु पर्यो, अप क्रस पछिको हाईमा हेर्नु पर्यो। गएर दुनियाँ स्टकमा हेर्नुहोस्, बेस्ट काम गर्छ यसले है। किन गर्छ भन्दा यहाँ लजिक छ। यो कुनै यहाँ यो आरएसआई युज गरेर एमएसडी युज गरेर होइन त आफै बनाएको लजिक होइन। यो भनेको जे हो फ्याक्ट जे हो त्यही हो, जसले पनि देख्ने यही हो। भोल्युम हाई हुनुको अर्थ के हो, धेरै किताको कारोबार हुनु। धेरै किता कारोबार कसले गर्छ होइन, स्मार्ट मनीको किताहरू धेरै हुन्छ कि रिटेलरको धेरै हुन्छ, सिम्पल लजिक। अनि त्यो माथि डाउन क्रस पछिको लोमा, डाउन क्रस पछिको लोमा स्मार्टले बढी किन्छ कि रिटेलरले बढी किन्छ, रिटेलर त माथि माथि टुप्पोमा उफ्रिने हो। भनेपछि लजिक के मार्केटमा के चलिरहेको छ लजिक बुझ्नु पऱ्यो नि त आफू। तर हामी किन बुझ्न खोज्दैनौँ, किनभने हामी आफै नै त्यही भेडो प्रवृत्तिको छौँ, त्यस कारण हामीलाई यो बुझ्नु नै छैन है। तर बुझ्ने हो भने के भयो, क्लियर कट कुरा छ यहाँ, क्लियर कट चार्टमा हेर्न जाने हो भने धेरै कुरा देखिन्छ, तर मास्टरी गर्नु पऱ्यो, हेर्न सक्नु पऱ्यो है। त्यो हरियो रातो हेरेर त के हो, कहिले होला त्यो मान्छे, होइन? त्यस्तै मान्छेले फेरि सबभन्दा छिटो कमाउनु पर्छ, नभए यस्तो मान्छेलाई कुर्न पऱ्यो नि त। अब यहाँ प्याटर्न पर्फेक्ट बनेको हुन्छ, यहाँ अब टोपी नै नबनिदिन सक्छ। ल यहाँ हेरौँ है त, यहाँ चाहिँ टोपी रहेछ, फेरि यहाँ चाहिँ टोपी रहेछ है, यो उल्टो टोपी छ, अनि ठ्याक्क यो क्यान्डल चाहिँ माथि छ दायाँ बायाँको क्यान्डल भन्दा होइन। नभए के हुन्छ भने कहिले प्याटर्नमा आइदिन्छ टोपी नै बन्दैन, अब यत्रो मुभ मिस हुन्छ होइन, अनि टाउको समाएर बस्छ के नै उहाँ 5 वर्ष भयो स्टकमा हरेक मुभ समाते जस्तो गरेर यो एउटा स्टाइलले मुभ समात्न नसकेर टाउको समाएर बस्छ के कारण सबै मुभ समाजाइ गरेर मार्केटमा सबै मुभ समाउनु सकिँदैन, तर मुभ समाएको बेलामा के हुनु पर्यो, टाइमिङ पर्फेक्ट हुनु पर्यो, रिस्क टु रिवार्ड हाई हुनु पर्यो। त्यो हो नि त लजिक त। समाइरहनु पर्दैन, महिनामा एउटा ट्रेडले नि हुन्छ, 3 महिनामा दुईवटाले पनि हुन्छ, तर एउटा बिग्रिहाल्यो भने अर्को मिल्दाखेरि के हुनु पर्यो, हाई रिवार्ड आउनु पर्यो, टाइमिङ ठ्याक्कै मिल्न पर्यो है। त्यसरी मिलाउने चाहिँ के भयो, एउटा टेक्निक भयो। यो टेक्निक चाहिँ मार्केटमा एकदम बेस्ट है, यो पर्फेक्ट टाइमिङको लागि योभन्दा बेस्ट टेक्निक छैन अरू, किन आरएसआईको ओभरसोल्ड हेर्नुहुन्छ, ओभरसोल्ड त सधैँ बस्दिरहन सक्छ त। त्यही भएर यो है यसरी चाहिँ मार्केटमा लगाएर हेर्नु होला, अनि त्यसपछिको रिजल्ट के हुन्छ कमेन्ट गर्नु या पछि कुनै बेलामा डिस्कस गरौँला है। त्यति भन्दै सायद मैले अर्को स्टक देखाइरहनु परेन, अर्को स्टक चाहिँ आफै नै गएर हेर्नु होला। त्यति भन्दै मैले आजको भिडियो यहीँ टुङ्ग्याएँ। धन्यवाद।